समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम यहाँहरूले एनटिभी, एनटिभी इटहरी र एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा हेर्दै आउनुभएको छ अनि युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्दै आउनुभएको छ। हामी स्वाभाविक रूपमा यो कार्यक्रममा रोजगारीका कुरा गर्छौँ, कहिले स्वदेशका अर्थात् आन्तरिक रोजगारीका कुरा गर्छौँ, तिनका उपाय र उदाहरणहरू पनि पेश गर्ने गर्छौँ, कहिले भने वैदेशिक रोजगारीका कुरा गर्छौँ। वैदेशिक रोजगारी हाम्रो रहर होइन, बाध्यता हो। यो बाध्यतालाई कसरी धेरै उपलब्धिमूलक बनाउने, कसरी जोखिम रहित बनाउने भनेर केही उपाय पनि प्रस्तुत गर्ने गर्छौँ। अनि वैदेशिक रोजगारीको सिलसिलामा कसैलाई कुनै समस्या पर्यो, कोही जोखिममा पर्नुभयो, स्वास्थ्य समस्या पर्यो भने कहाँ सम्पर्क गर्ने भनेर जानकारी पनि प्रस्तुत गर्ने गर्छौँ। हजुर, त्यही क्रममा आज पनि हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, हामीले बारम्बार भनिरहेका छौँ कि सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाउँ, यही नै सम्भावनाहरू प्रशस्तै छन्। हामी आफ्नै वरिपरि सुन फलाउन सक्छौँ। के साँच्चै हो त? हो, हामी सक्छौँ। यस्ता उदाहरण धेरै छन्। त्यसमध्येको एउटा उदाहरण धादिङ जिल्लाका युवाहरूले गरेको स्वरोजगारीको प्रयासलाई हामी आज प्रस्तुत गर्दैछौँ। वैदेशिक रोजगारीका प्रसङ्ग पनि स्वाभाविक रूपमा आउनेछन्, तर हामी आज स्वदेशको धादिङ जिल्लाको त्यो प्रसङ्गलाई प्राथमिकतामा राखेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। आउनुहोस् एकैछिन यी ऊर्जाशील अनि लोभलाग्दा दृश्य र आवाजहरू एकैछिन हेरौँ।
विदेश गयो। विदेश गएपछि हामी त्यहाँ पहिला हामी 7-8 जना गएको थियौँ, नयाँ कम्पनी थियो। अनि त्यसमा चाहिँ आबद्ध भएर हामी काम गऱ्यौँ। काम गरेर हामीले अब त्यहाँको सेलरी भनेको लगभग 60-61 सालको कुरो हो। सेलरी भनेको जम्मा हाम्रो नेपाली 11,000 हुन्थ्यो। 11,000मा अब हामी चाहिँ जाँदाखेरि 1.5 लाख रुपियाँ खर्च गरेको थियो त्यो समयमा पनि। अनि हामीले पैसा चाहिँ अब घरको त्यो गएको ऋण पनि तिर्नुपर्छ भनेदेखि कसरी तिर्ने त, अब जम्मा 11,000 कमाइ हुन्छ भन्दाखेरि हामी चाहिँ अब नेपाली 1000 रुपियाँले चाहिँ अब खाने पुर्याउने जसरी पनि पुर्याउने, तर अब के अरे 10,000 चाहिँ नेट जोगाउनुपर्छ, पहिला ऋण तिर्नुपर्छ भन्ने चाहिँ हामीहरूको कन्सेप्ट आयो। हामी 6-7 जना साथीहरू चाहिँ पालै पालो गरेर पैसा कलेक्सन गरेर हामीले घर पठायौँ। अनि त्यसपछि ऋण तिर्यो, अनि ऋण पनि तिर्यो। त्यसपछि हुँदाखेरि अब अलिकति अब कम्पनीले पनि 2-4 पैसा अलिकति तलब बढाइदियो। त्यो बढाएपछि अनि हामी अलिक खुसी पनि भयौँ अनि काम गऱ्यौँ अनि राम्रै थियो। अनि त्यहाँ हुँदा हुँदा हाम्रो अब अर्को कम्पनी पनि खोल्यो। अर्को कम्पनीमा मलाई सुपरभाइजर पनि अब पोस्ट दिनुभयो। अनि त्यहाँ काम गरेर अब हामी नेपालीहरू त्यहाँ भएपछि 60-70 जनाको लगभग थियौँ। अनि त्यसको सुपरभाइजर मलाई दिनुभयो अनि मैले काम पनि गरेँ। अनि त्यसपछि त्यो हुँदै गएपछि म बिचमा छुट्टीमा आएँ। छुट्टीमा आएर विवाह गरेर फेरि अनि विदेशै पसेँ। अनि जुन ठाउँमा आएको त्यही ठाउँमा गएँ। अनि त्यसपछि त्यो गएपछि अलिकति तलब पनि बढाइदियो। तलब बढाउँदाखेरि अनि कमाइ चाहिँ राम्रै थियो। युवा अवस्थामा हामी जुन बेला चाहिँ हामी आफ्नो देशमा केही गर्नुपर्छ भन्ने बेलामा चाहिँ हामी विदेश कति बस्ने, तर हाम्रो आफ्नै ठाउँमा बस्नुपर्छ। हामी सधैँ विदेशमा पनि बस्न सक्दैनौँ। हामी एक दिन त आफ्नो नेपाल त फर्किनै पर्छ। तर नेपाल गएर फर्किँदाखेरि त्यहाँ जिरो लेभलबाट काम गर्नुपर्दा हामीलाई धेरै गाह्रो हुन्छ। तर यही समयमा चाहिँ हामी फर्केर त्यहाँ स्थापित हुन सक्यो भने अब हामी चाहिँ लगभग 25-26 वर्षको उमेरमा भनेको अब त्यो बेलाबाट सुरु गर्दाखेरि हामी त्यहाँ हामीले इस्टाब्लिस हुनसक्छ, राम्रै व्यवसाय गर्न सक्छौँ भन्ने सोच आयो। र त्यसपछि हामी नेपाल फर्क्यौँ। अनि त्यहाँ विदेशमा धेरै दुःख त दुःख थियो, साथीहरूको धेरै कुराहरू पनि भन्थे। अब हामीले कति देख्यौँ, कति अब साहुहरूले अब तलब नदिएर हामीले म आफैले पनि पैसा उठाएर 3-4 जना साथीहरूलाई पनि खुवाएर राखेँ। र एकजना इलिगल भएको थियो, एकजना मेरै आफ्नो दाइ पर्ने, उहाँलाई पनि मैले ल्याएर सेभ गरेर चाहिँ अनि पछि उहाँलाई चाहिँ नेपाल पठाइदिएँ।
अनि त्यहाँ एमबिसीहरूसित कुराकानी भएर अनि त्यसपछि त्यसरी नै गरेर चाहिँ हामी विदेश बसेर फर्क्यौँ। फर्किँदाखेरि खासमा पहिला फर्किनु म र एकजना साथी हुनुहुन्थ्यो, हामी दुईजना मात्रै फर्क्यौँ। अनि त्यसपछि साहुहरूले चाहिँ नजा भनेर भनेको थियो। अनि हामी चाहिँ होइन आफ्नै ठाउँ केही गर्नुपर्छ भन्ने सोच आयो। अनि त्यसपछि फर्किँदा फेरि यहाँ आयो। यहाँ आउँदाखेरि अब फेरि दुई चार पैसा भएको पैसा पनि सिद्धियो। सिद्धिएपछि अब के गर्ने त भने फेरि विदेश जाने भन्ने अब एक दुई वर्षमा त्यस्तो सोच आयो। अनि त्यो सोच आएपछि अब अलिकति अनुभव पनि भयो। अनि फेरि जाने भन्ने सोच आयो। अनि त्यसपछि बाहिर हामी फेरि अनि काठमाडौँ गयौँ। काठमाडौँ गएर चाहिँ एउटा मेन पावरमा कुराकानी गर्दाखेरि अनि त्यहाँ मलाई चाहिँ एउटा काठमाडौँको अलिकति त्यहाँ हामी जाँदा थाङकोटबाट जाँदाखेरि चाहिँ त्यहाँ सित्तामै प्लास्टिकहरू थियो, के होला कसो होला भन्ने कुरो अलिकति मलाई जिज्ञासा पनि रह्यो। र त्यो विषयमा बुझ्दै जाँदा तरकारी खेती गरेको देखियो तरकारी। अनि त्यसपछि हाम्रो यो नखु साइडपट्टि पनि देखियो। अनि त्यसपछि म आफै हिँडेर सबै फार्मतिर घुमेँ, त्यहाँका जो अब प्रोभाइडरहरू हुनुहुन्छ उहाँसित पनि म केही कुराहरू बुझेँ। अनि यसो बुझ्दाखेरि हामी विदेश जाँदाखेरि लगभग अब ल धेरै भयो 20-30 हजार रुपियाँ सेलेरी होला। 30,000 रुपियाँ सेलेरी हुँदा त्यो त हामी 2 वर्ष 3 वर्ष बस्छौँ, ल केही समय त पैसा कमेला, पछि फर्केपछि फेरि के गर्ने त भन्ने त्यो दिमागमा आएर अब मैले होइन यहीँ कृषि पेसा केही गर्नुपर्छ। कृषिमा के देखेँ भने मलाई सबभन्दा ठुलो कुरो मलाई कृषिप्रति आकर्षण चाहिँ एउटा कुरो के छ भने मैले आज कृषि व्यवसाय गरेर मासिक 10,000 कमाउँछु भने त्यसलाई अलिक त्यो व्यवसायलाई अलिकति फराकिलो बनाएर चाहिँ मैले जान सकेँ भने 10,000 होइन 10 लाख पनि कमाउन सक्ने अवस्था आउनसक्छ। त्यो देखेर अलिकति त्यसको एरिया चाहिँ ठुलो देखेँ। अनि कृषि व्यवसायबाट आम्दानीको लागि चाहिँ त्यो भएको कारणले मैले कृषिमा के गर्नुपर्छ भन्ने सोच लाएर मैले कृषि व्यवसाय सुरु गरेँ। कृषि व्यवसाय सुरु गर्दाखेरि मैले लगभग 50 बोट गोलभेडाबाटै सुरु गरेको हो। अनि त्यसबाट केही अनुभवहरू लिएँ। अनि त्यसपछि किराहरू रोगहरू सम्बन्धी केही हल्का थोरै ज्ञान पनि बुझेँ। अनि त्यो हुँदै जाँदा मैले बाँसको टनलमा चाहिँ खेती गर्न सुरु गरेँ। अनि त्यो प्लास्टिकहरू चाहिँ मेरो यहाँ नारायण कुमार श्रेष्ठ जो अहिले एम्बुलेन्स अङ्कल भनेर चाहिँ अब प्रसिद्ध पनि छ, चिनेको छ धेरैले, उहाँले चाहिँ मलाई प्लास्टिक चाहिँ उहाँले पनि कहाँबाट हो अलिकति ठाउँ ठाउँमा च्यातिएको प्लास्टिक ल्याइदिनु भयो। त्यो पनि मलाई धेरै सहयोग गर्नुभयो र त्यो प्लास्टिक त्यत्रो ठुलो हुन्छ भन्ने कुरो मलाई थाहा थिएन। अनि काठमाडौँ देखेँ, काठमाडौँ देखेपछि कहाँ पाउँछ त्यो मलाई थाहा भएन। एक त उसले ल्याइदिएपछि त मलाई झन् धेरै ठुलो गुण लाग्यो। अनि त्यसपछि त्यही प्लास्टिकलाई चाहिँ ठाउँ ठाउँमा टेपहरूले टालेर मैले एउटा सानो टनल बनाएँ। त्यहीँबाट सुरुवात गरेर चाहिँ अनि मैले गर्दै जाँदाखेरि अनि निरन्तर काम गर्दै गएँ। अनि त्यसपछि मलाई कृषि सम्बन्धी पनि बडो चासो पनि लाग्यो र अनि मैले अहिले ठुलो स्केलमा गर्दैछु, गरिरहेको छु। अनि आम्दानीको स्रोत भन्ने हो भने अब धेरै राम्रो छ। अब जस अब हामीले अब कतिसम्म कमाउन सकिने र कति फाइदा लिन सकिन्छ र कति अझ बढी लिउँ भन्ने कुराहरू चाह्यो भने गर्न पनि सकिने ठुलो ठाउँ देखेँ मैले कृषिमा। अनि त्यस कारणले पनि अनि मैले त्यो हुँदै जाँदाखेरि 3 रोपनीमा सुरु गरेँ। 3 रोपनीबाट अनि 6 रोपनी, 6 रोपनीबाट अहिले मैले मेरो 26-27 रोपनीमा चाहिँ तरकारी खेती फैलेको छ। मसँग पक्की टनेल, फलामे डन्डीहरूको टनेलहरू पनि छ। र अहिले म कृषि व्यवसाय गर्दाखेरि धेरै आनन्द सन्तुष्ट पनि छु। अब अहिले मैले गाउँको 10-12 जनालाई रोजगार पनि एउटा आवश्यक अनुसारको रोजगार दिन सकेको छु र एकजना चाहिँ मेरो त्यहाँ एकजनालाई चाहिँ मासिक स्यालेरीको हिसाबले मैले रोजगारीमा पनि मैले राखेको छु। र हामी 3-4 जना परिवार पनि हामी त्यही फर्ममा हामी काम गर्छौँ बिहानदेखिबाट बेलुकासम्म। अनि त्यसमा चाहिँ हाम्रो अब फाइदा चाहिँ अब राम्रै छ अहिलेसम्मलाई र हुन्छ पनि। अनि हामी चाहिँ म चाहिँ के भन्न चाहन्छु भने जुन अब वैदेशिक रोजगारतिर जानुहुने साथीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ गरे सम्भव हाम्रै नेपालमा छ भन्ने चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु। किनभने उहाँहरूले होला केही अब अलिकति दुःख, अब दुःख र सुखको कुरा हुन्छ। अब किनभने बाहिर कृषि व्यवसाय गर्दाखेरि अलिकति फिल्डमा खट्नुपर्ने हुन्छ, घाम पनि भन्न पाइँदैन, पानी पनि भन्न पाइँदैन। किनभने त्यो बालीले कुन बेला के मागेको हुन्छ, के काम मागेको हुन्छ त्यो हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पानी र घाम पनि भन्न त पाइँदैन। तर आफ्नो व्यवसाय आफै साहु आफै के अरे कामदार बनेर काम गर्नलाई ठुलो आनन्द पनि लाग्छ र अनि फाइदा पनि धेरै हुन्छ। अनि त्यस कारणले गर्दा हामी चाहिँ अब मलाई चाहिँ अहिले कृषिप्रति चाहिँ धेरै अब चासो पनि छ र गरिरहेको पनि छु, गर्छु। अझ म ठुलो बृहत्तर ठुलो योजनाले चाहिँ गर्ने प्लानिङ गरेको छु। अब म चाहिँ अब हामी अब यो मलहरूको अलि अभाव भएको कारणले गाई भैँसी पाल्ने प्लानिङमा नि अलिक गइरहेको छु। गाई भैँसी अलि लगभग अब 3टा भैँसी र एउटा गाईबाट चाहिँ सुरुवात गर्छु भनेर चाहिँ लगभग म यही असोज कार्तिक महिनाबाट चाहिँ सुरुवात पनि गर्दैछु। त्यहाँबाट चाहिँ सुरुवात गरेर अलिकति व्यवस्थित तरिकाले अझ गर्नुपर्छ भन्ने र जुन हाम्रो वैदेशिक रोजगारमा जाने साथीहरूलाई पनि आउनुहोस्, हाम्रै गरेदेखि हाम्रै नेपालमा छ। तपाईँहरूले विदेशमा बसेर 40-50 हजार कमाउनु होला, तर सुरुवात गर्नुहोस्, यहाँबाट 10,000 कमाउँदै जानुहोस्, तपाईँको केही समयपछि 50,000 होइन लाखौँ लाख पनि कमाउन सक्नुहुन्छ। तर त्यसलाई निरन्तरता चाहिँ दिनु पऱ्यो। पहिलो आफ्नो व्यावसायिक आफ्नो आम्दानी स्रोतै त्यही हो भन्नु पऱ्यो। त्यो हिसाबले तपाईँहरूले काम गर्न सक्नुभयो भने हाम्रो यहाँ फाइदा आम्दानी राम्रै छ। वैदेशिक रोजगारमा जाँदाखेरि बाहिर हामीले कमाउने भनेको मैले पहिला कमाउँदाखेरि चाहिँ अब मैले अघि पनि भने 11,000 कमाइ हुन्थ्यो। हामी 1,000ले खाएर जस्तो तसो पुर्याएर जति आधी पेट खाने हो के गरेर खाने पनि, तर 10,000 चाहिँ हामी नेपाली जसरी पनि बचाउनुपर्छ भन्ने चाहिँ हाम्रो कन्सेप्टमा त्यो थियो। हामीले किन ऋण तिर्नु थियो। र त्यहाँको र अहिलेको अवस्थामा पनि लगभग मलेसियाकै कुरा गर्ने भने म मलेसिया बसिरहेको हो र मलेसियाकै कुरा गर्ने हो भने त्यहाँ अहिले लगभग 30-40 हजारको हाराहारीमा सेलरी भए पनि हाम्रो नेपालमा 30-40 हजार होइन, राम्रोसँग व्यवसाय र अलिकति आफू चाहिँ लगनशील भएर काम गर्ने हो भने लाखभन्दा बढी कमाउन सक्छ। मेरो अहिलेको हिसाबमा यो वर्षको आर्थिक वर्षको केसमा हेर्ने हो भने मेरो लगभग 18 लाख चान्जुनको चाहिँ व्यापार गरेको छु। 18 लाख चान्जुनको व्यापार गर्दाखेरि मलाई लगभग खर्च यताउति कटाउँदाखेरि लगभग 12-13 लाख रुपियाँ चाहिँ बस्यो भनौँ न, फाइदा भयो। अनि त्यो फाइदाले गर्दाखेरि नि अब मलाई झन् अझ मैले व्यवसाय अझ ठुलो बनाउनुपर्छ भन्ने चाहिँ मेरो सोचमा आएर अनि फेरि अब मैले के गर्नु त त्यसको अप्सनको रूपमा भने अब पशुपालन, बाख्रा पालनै छ तर पशुपालन गर्नुपर्छ। किनभने यो तरकारी खेती र पशुपालनमा यो दुइटै एक आपसमा परिपूरक छ। किनकि हामीसँग घाँसहरू हुन्छ, हाम्रो फर्ममा घाँसहरू हुन्छ, त्यो घाँस हामीले गाईबस्तुलाई खुवाउन पाइन्छ। जब गाईबस्तुले दिशा गर्छ, पिसाब गर्छन्, दिशा हाम्रो मलको लागि प्रयोग गर्न पाइन्छ भने पिसाब हामीले खाद्य तत्त्वको यो जुन हिसाबले चाहिँ हामीले यसमा चाहिँ पाइने विभिन्न प्रकारको पोषण तत्त्वहरू पाइन्छ यो पिसाबमा, हामीले त्यो चाहिँ बालीहरूमा प्रयोग गर्न सकिन्छ अनि किराहरू पनि कम लाग्ने हुन्छ। त्यो भएको कारणले यो हाम्रो कृषि व्यवसाय र पशु व्यवसायमा चाहिँ एक आपसमा परिपूरक छ। त्यो कारणले नै अब हामीले चाहिँ अब मैले चाहिँ अहिले पशुपालनपट्टि पनि अलिकति अगाडि जानुपर्छ भन्ने सोचले चाहिँ यसरी लागिरहेको छ।
दर्शकवृन्द, जसरी धादिङका यी युवाहरूले यो नमुना पेश गरेका छन्, त्यसै गरी हामी पनि हाम्रै वरिपरि भएका स्रोत साधन प्रयोग गरेर आफूलाई साना लाग्ने तर ठूलो महत्त्व भएका यस्ता कामहरू गरेर उन्नतिको ढोका खोल्न सक्छौँ। भनेपछि रोजगारीको लागि विदेश किन गइराख्ने त? यदि रोजगारीको लागि विदेश जानै छ भने चाहिँ धेरै कुरामा ध्यान पुर्याएर जानुपर्छ, सिप सिकेर तालिम लिएर मात्रै जानुपर्छ भन्ने कुरा पनि हामीले बारम्बार भनिसक्यौँ। यो कुरा यहाँलाई पनि थाहा भइसक्यो। हामी यति मात्रै आग्रह गर्छौँ कि हेलचेक्राइ नगरौँ, विदेश गइसकेपछि पछुताउनुभन्दा अहिले नै धेरै कुरा बुझेर जाउँ, सिप सिकेर जाउँ, सकेसम्म यहीँ बसौँ, परिवारसँगै बसौँ, यहीँ नै धेरै प्रगति गर्न सकिन्छ। यो त हामीले बारम्बार भनिरहेका छौँ।
जानुहोस्, केही पैसा कमाउनुहोस्, केही पैसा कमाएर अलिकति त्यो पैसा चाहिँ ल्याएर चाहिँ यहाँ जताभावी होइन आफ्नो एउटा व्यवसायमा चाहिँ लगानी गर्नुहोस्। त्यो व्यवसायमा लगानी गरेर त्यसबाट चाहिँ अब मुनाफा कमाउनेतिर लाग्नुहोस्। त्यसलाई चाहिँ एउटा के त बेस बनाउनुहोस्। त्यो जुन हामी विदेशमा बसेर चाहिँ कमाएको पैसा हुन्छ, अब विदेशै नजानु भन्ने कुरो पनि होइन, किनभने हाम्रो नेपालमा धेरै समस्याहरू छ, आर्थिक अलिकति अभाव पनि छ। केही पैसा कमाएर फेरि नेपालमा आएर त्यो आफ्नै व्यवसायमा लगानी गर्नुहोस्, त्यसलाई निरन्तरता दिनुहोस्, लगनशील हुनुहोस्। सबभन्दा ठुलो कुरो लगनशील पनि हुनुपऱ्यो, लगानी गरेर मात्रै हुँदैन। अनि त्यो गर्नुभयो भने तपाईँले त्यसलाई चाहिँ, अनि हामी जब चाहिँ विदेशमा चाहिँ हामी 12-15 घन्टा खट्छौँ, 12-15 घन्टा खट्दाखेरि हामी नेपालमै बस्दाखेरि तपाईँको बिहान 3 घन्टा, दिउँसोमा 6 घन्टा, जम्मा 9 घन्टा राम्रोसित चाहिँ खट्नुभयो भने तपाईँको हामीलाई मनकै आम्दानी हामी यहीँ नेपालमा गर्न सक्छौँ।
तपाईँकै गाउँ बस्तीमा वरिपरि भएका कथाहरू पनि आउन सक्छन्। अनि वैदेशिक रोजगारीमा तपाईँका कोही आफन्त हुनुहुन्छ या तपाईँ पनि विदेशमै बसेर यो कार्यक्रम हेरिरहनु भएको छ भने कुनै समस्या पर्यो भने या कुनै बुझ्नु पर्यो भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ वैदेशिक रोजगार बोर्डमा। यो कुरा पनि हामीले बारम्बार जानकारी गराइरहेका छौँ, आज पनि जानकारी गराउँछौँ। वैदेशिक रोजगार बोर्डको कार्यालय काठमाडौँको बबरमहलमा छ र प्रादेशिक रूपमा रहेका श्रम कार्यालयहरूमा पनि यहाँले सम्पर्क गरेर सल्लाह लिन सक्नुहुन्छ, सहयोग पनि लिन सक्नुहुन्छ। हामीले स्क्रिनमा वैदेशिक रोजगार बोर्डको वेबसाइट ठेगाना देखाइरहेका छौँ र कल सेन्टरको नम्बर देखाइरहेका छौँ। यो फोन गर्न, यो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। यो कल सेन्टरको नम्बरमा फोन गर्दा पैसा पनि लाग्दैन, यो निःशुल्क नम्बर हो।
मेरो चाहिँ छोरी ज्वाइँ मलेसियामा कार्यको लागि मलेसिया जानुभएको थियो।
अनि उहाँ चाहिँ बाइकमा एक्सिडेन्ट हुनुभएछ। एक्सिडेन्ट चाहिँ अब कम्पनीभन्दा बाहिर आफै सोमर्ची गएर चाहिँ एक्सिडेन्ट हुनुभएको रहेछ। अनि त्यसपछि डेड बडी ल्याउनको लागि मैले लगभग 16 दिनमा डेड बडी आइपुग्यो।
परिवारको भविष्य उज्यालो बनाउने सपना बोकेर काखको सानो छोरा र श्रीमती छोडेर परदेशिएको व्यक्ति यसरी बन्द बाकसमा फर्किएपछिको परिवारको अवस्था शब्दमा व्यक्त गर्नै नसकिने भयो। बिछोडको पीडा एकातिर, आर्थिक अभाव अर्कातिर। तर यो ठूलो घाउमा सानै किन नहोस् मलम लगाउने काम गर्यो वैदेशिक रोजगार बोर्डले, जसले परिवारलाई राहत स्वरूप 7 लाख रुपैयाँ प्रदान गर्यो। त्यसैको लागि जयराम र उनकी छोरी बोर्ड सचिवालयको कार्यालय बबरमहल काठमाडौँमा आएको बेलामा हामीले भेटेर कुराकानी गर्यौं।
मेन पावरमा पुगेँ, जुन मृतक गएको मेन पावरमा। मेन पावरले चाहिँ तपाईँ प्रवर्धन बोर्ड भन्ने सचिवालय छ, अनि त्यसमा जानु, त्यसबाट यो सुविस्ता पाउँछ डेड बडी ल्याउनुको लागि भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले त्यो यहाँ प्रवर्धन बोर्डमा त्यति बेला आइपुगेँ। त्यहाँबाट यहाँबाट एउटा चिठी दिनुभयो मलाई, यो लगेर तपाईँले चाहिँ एयरपोर्टमा जानुहोस् अनि एयरपोर्टबाट भन्सारमा जानु, यस्तो यस्तो भनेर सबै कुरो भनेर पठाउनु भएपछि म त्यहाँ गएर अनि मैले डेड बडी निकालेँ।
एकछिन यी बाबु छोरीलाई पछ्याउँदै हामी कार्यालयका कोठातिर पनि गयौँ। चासो राख्यौँ यो राहतको विषयमा। बोर्ड सचिवालयका यी अधिकारीसँग पनि जिज्ञासा राख्यौँ उनीहरूले पाउने राहतको विषयमा।
बाइक एक्सिडेन्टमा परेर दुर्घटना परेर मृत्यु भएको विषय थियो। मृत्यु भइसकेपछि हामीलाई निवेदन प्राप्त भयो वैदेशिक रोजगार बोर्ड सचिवालयमा। उहाँहरूले चाहिँ नियोगमा सिधै पनि निवेदन पठाउन सक्नुहुन्थ्यो, तथापि शव झिकाइ पाऊँ भनेर उहाँहरूले निवेदन दिइसकेपछि हामीले त्यही दिन उहाँहरूको निवेदनलाई चाहिँ इमेल मार्फत सम्बन्धित नियोगमा अनुरोध गऱ्यौँ, निजको डेड बडी चाहिँ छिटोभन्दा छिटो नेपालमा झिकाइदिन भनेर। त्यसै अनुरूप नियोगबाट पनि उहाँको पत्र आइसकेपछि नियोगबाट नजिक रहेर हामीसँग नजिकको कोअर्डिनेसनमा रहेर उहाँहरूले चाहिँ सब डेड बडी यहाँ नेपाल पठाउनु भयो। नेपाल पठाइसकेपछि हामीले निजको घर ठेगानासम्म बारा जिल्लाको कलैया नगरपालिकासम्म वैदेशिक रोजगार बोर्ड सचिवालयबाट शव वाहनको व्यवस्था गरिएको हुन्छ। निःशुल्क रूपमा चाहिँ हामीले घर ठेगानासम्म उहाँको डेड बडी पठाइसकेपछि उहाँहरूले आफ्नो अन्तिम संस्कार, आफ्नो काजक्रिया गरिसकेपछि अहिले आर्थिक सहायताको लागि बोर्ड सचिवालयमा आउनुभएको थियो। त्यसको लागि स्थानीय तह मार्फत मृत्यु दर्ता प्रमाणपत्र लगायत नाता प्रमाणितहरूको सिफारिसहरू लगायत फोटो सहितको किटानी सिफारिस बोर्ड सचिवालय आइसकेपछि र स्वयं व्यक्ति उपस्थित भइसकेपछि हामीले आज नै उहाँहरूको आर्थिक सहायता उपलब्ध गराउने कार्य सम्पन्न गरिसकेका छौँ।
उहाँहरूले डेड बडी ल्याउनुको लागि अब डेड बडी जहाँ जुन ठाउँमा पुऱ्याउनु पर्ने, जुन जिल्लामा पुऱ्याउनु पर्ने त्यहाँ त्यसको लागि फ्री गरिदिनु भएको थियो। अनि गाडीको सुविस्ता गरिदिनु भएको थियो, एम्बुलेन्सको, त्यो गरिदिनुहुन्छ।
अनि अहिले चाहिँ तपाईँहरूलाई कति सुविधा आउँछ भनेको छ, यहाँबाट के भनेको छ?
यहाँबाट चाहिँ मैले सुनेको 7 लाख रुपियाँ चाहिँ पाउँछ। अनि त्यो मृतकको चाहिँ श्रीमतीले विवाहित भइसकेपछि श्रीमतीले पाउने, अनि उसको बच्चाको लागि चाहिँ वार्षिक 8,000 रुपियाँ चाहिँ 8 क्लाससम्म पढ्नुको लागि 8,000 रुपियाँ वार्षिक पाउने, अनि 8देखि 12सम्मको लागि फेरि 12,000 रुपियाँ वार्षिक पाउने भन्ने कुरा मैले बुझेको छु।
वास्तवमा यो वैदेशिक रोजगारमा गएका कामदारहरू जो श्रम स्वीकृति लिएर जानुभएको छ, त्यस्ता कामदारहरूको विदेशमा अङ्गभङ्ग भयो अथवा बिदामा आएको बखतमै भए पनि नेपालमा आएर अङ्गभङ्ग भयो भने त्यस्ता कामदारहरूलाई वैदेशिक रोजगार बोर्ड सचिवालयबाट न्यूनतम 1% छ त्यस 7 लाखको, त्यसपछि 100%सम्म आर्थिक सहायता उपलब्ध गराउन सकिन्छ। यो सुविधा बाहेक त्यस्ता कामदारका परिवारका सदस्यहरू बिरामी हुनुभयो भने पनि त्यस्ता कामदारका सदस्यहरूलाई विभिन्न 5 प्रकारका रोगहरूमा हामीले 50,000सम्म आर्थिक सहायता उपलब्ध गराउने गरेका छौँ।
वैदेशिक रोजगार बोर्डले यस्ता विषम परिस्थितिमा राहत र उद्धारका काममा उल्लेखनीय काम गरेको कुरा हामीले थाहा पायौँ। हामी कोही पनि चाहँदैनौँ कसैलाई त्यस्तो विषम परिस्थिति आओस्, तर आइहालेमा समाधान या राहत ठुलै कुरा हुने गर्छ पीडितका लागि। त्यसपछि त्यस्ता मृतकका छोराछोरीलाई प्रदान गरिने छात्रवृत्ति अर्को एक गतिलो प्रयास हो बोर्ड सचिवालयको, जुन उज्यालो नेपाल निर्माणमा एक इट्टा हो शिक्षा मार्फत।
त्यस्ता कामदारहरू जो 100% आर्थिक सहायता लिएका हुन्छन् निजहरूको बालबच्चाहरूको लागि छात्रवृत्तिको पनि व्यवस्था गरेको छ। जुन 8 कक्षासम्म आधारभूत तह भनिन्छ त्यसको लागि चाहिँ वार्षिक रूपमा 8,000 रुपियाँ उपलब्ध गराउँदै आएको छ बोर्डले। 9, 10, 11, 12 कक्षासम्मको लागि चाहिँ 12,000 बोर्डबाट आर्थिक सहायता उपलब्ध गराएको छ। त्यस पश्चात अरू आर्थिक सहायताहरूको विषयमा जस्तो आर्थिक सहायता भन्दा पनि वैदेशिक रोजगारमा जाने महिला कामदारहरूले लिएको तालिम बापतको 700 रुपियाँ हामीले सोध भर्ना दिन्छौँ। उहाँहरूलाई निःशुल्क रूपमा चाहिँ त्यो गराएका छौँ।
होइन, कता हो? फोन आएको छ।
फोन पनि आउँछ कहीँ, घन्टी पो त आउँछ। फोनको घन्टी सुने कि यो छोरालाई विदेश पठाउँदाखेरि लिएको ऋण तिर भन्ने फोन हो कि क्या हो नि, डर लाग्छ। छोराकै हो यो फोन। हेलो,
बा,
पैसा पठाइस्?
के को पैसा पठाउने? अब मलाई नै फिर्ता पठाउने रे।
फिर्ता पठाउने? ल हुन नि, किन नि?
होइन, के भो भने के भो?
फर्मा लगा धारा बना भन्छ। मैले जान्दिनँ भनेको कि भारी बोक कि फिर्ता जा भन्छ। आफूसँग ज्ञान नभएपछि हामी त मान्छे नै होइनौँ जस्तो गर्छ। न भने जति तलब दिन्छ न इज्जत नै। आफूसँग सिप नभएपछि के गर्ने र खै?
अरे अब मैले छोरालाई विदेश पठाएको ऋण कसरी तिर्ने? कृष्ण।
मैले पहिले नै भने होइन, छोरोलाई वैदेशिक रोजगारमा पठाउनु अघि सिप सिकाएर मात्रै पठाउनुहोस् भनेर। सरकारी, गैर सरकारी र निजी क्षेत्रको तालिम दिने निकाय मार्फत विभिन्न पेसामा सिप विकास तालिम दिइन्छ। वैदेशिक रोजगार बोर्डले निशुल्क सिप तालिमको व्यवस्था गरेको छ। झन सुरक्षित आप्रवासन परियोजनाले त खाने बस्ने व्यवस्था सहित एक महिने निशुल्क तालिमको व्यवस्था गरेको छ।
छोराले सिप सिकेर गएको भए नेपाल फर्केपछि सोही सिप अनुसारको काम गर्न सकिहाल्थ्यो नि।
मेरो अरूको कुरा सुन्ने बानी नभएको हुनाले छोराले पनि दुःख पाए, मैले पनि दुःख पाएँ। कृष्ण।
वैदेशिक रोजगारमा जानु अघि सिप सिकेर मात्र जाउँ अथवा सिप सिकाएर मात्र पठाउँ र यसो गर्दा विदेशमा सिप अनुसारको काम, राम्रो तलब र काम गर्ने ठाउँमा सम्मान र आफ्नो व्यक्तिगत सुरक्षाबारे ज्ञान समेत पाइन्छ।
हामी छुट्टिन्छौँ आजलाई। यो कार्यक्रम हामीले सुरुमा पनि भनेका थियौँ कि युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा त छँदै नै छ, साप्ताहिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। अर्को हप्ता फेरि आउँछौँ, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ,
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार।